डियर स्टुडेन्ट्स, अब म हाम्रो यो पिसिएल लेभलको चाहिँ तपाईँको मेडिकल सेक्टरको क्लासहरूको लागि फिजिक्सको क्लास लिन गइरहेको छु। आजको टपिक छ म्याग्नेटिजम। ओके, म्याग्नेटिजमको हामीसँग दुईवटा मात्र च्याप्टरहरू छन्, एउटा फन्डामेन्टल अफ म्याग्नेटिजम र टेरेस्ट्रियल म्याग्नेटिजम भन्ने छ। आज हामी फन्डामेन्टल्स अफ म्याग्नेटिजमको कुरा गर्छौँ। ओके, सबभन्दा सुरुमा हामी म्याग्नेटको बारेमा चाहिँ कुरा गरौँ। म्याग्नेट भनेको के हो, म्याग्नेटको उत्पत्ति कसरी भयो, कसरी चाहिँ म्याग्नेटको खोज आविष्कारहरू भयो, कहाँबाट भयो भन्ने कुराहरूको चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले चर्चा गरौँ। ओके, म्याग्नेटिजम भनेको एउटा म्याग्नेट भनेको चाहिँ जो substance which attract the magnetic substance भन्छ। जस्तो म्याग्नेटिक सब्सटान्सहरू भनेका चाहिँ आइरन, जस्तो अल अफ the मेटल्सहरू सबै म्याग्नेटिक सब्सटान्सहरू हुन्छ, जस्तो आइरन, कोबाल्ट होइन, निकेल, यी सबै म्याग्नेटिक सब्सटान्सहरू हुन् भने जस्तो जुन म्याग्नेटिक सब्सटान्सलाई एट्र्याक्ट गर्छ त्यो चाहिँ म्याग्नेट हो भने म्याग्नेटको खोज आविष्कारहरू सुरु हुन थाल्यो। जस्तो म्याग्नेटिक ओरहरूको चाहिँ खोजी सुरु हुँदै गर्दाखेरि एसियाको म्याग्नेसिया भन्ने ठाउँमाबाट चाहिँ म्याग्नेटाइट भन्ने चाहिँ ओर चाहिँ आविष्कार भयो। त्यस पछाडि त्यसबाट अनि म्याग्नेटको आविष्कार सुरु भएको हो। र सबभन्दा सुरुमा यो चाइनाले युज गर्यो भन्ने पनि इतिहासहरूमा चाहिँ आउने गर्छ। र यो यसलाई चाहिँ सरल उसमा भन्दाखेरि लोड स्टोन पनि भनिन्छ, जस्तो हामी नेपालीमा चुनढुङ्गा भन्छौँ। त्यसबाट चाहिँ आइरनको यसरी म्याग्नेटको चाहिँ उत्पादन भएको भन्ने कुरा गरिन्छ। सो सबभन्दा सुरुमा हामी कुरा गरौँ म्याग्नेट। ओके, अब म्याग्नेट भनेको जस्तो तपाईँलाई म्याग्नेट भनेको those substance, हेर्नुहोस् है, the substances which attracts the magnetic substances are called magnet. Okay, यसरी म्याग्नेटको कुरा गर्दाखेरि म्याग्नेटहरू जस्तो अब नेचुरल म्याग्नेटको कुरा गर्दाखेरि अर्थलाई पनि इट्सेल्फ नेचुरल म्याग्नेट भनिन्छ, because अर्थले पनि डिफ्रेन्ट प्लानेटहरूलाई चाहिँ एट्र्याक्ट गरिराखेको हुन्छ। त्यही भएर अर्थलाई चाहिँ एउटा ह्युज नेचुरल म्याग्नेट पनि भनिन्छ। त्यसै गरी अब आर्टिफिसियल म्याग्नेटको कुरा गरौँ। आर्टिफिसियल म्याग्नेटको कुरा गर्दाखेरि हामी बार म्याग्नेटको कुरा गरौँ। ओके, बार म्याग्नेट भनेको चाहिँ this is an artificial magnet, it is an artificial magnet having two poles. Okay, that is north pole and south pole. भनेपछि म्याग्नेटको चाहिँ यो बार म्याग्नेटको दुईटा पोल हुन्छ। यहाँ म तपाईँहरूलाई बार म्याग्नेट बनाएर देखाउँछु। You can see this is a artificial magnet or we can see bar magnet. यसका दुईटा पोल हुन्छ। Let us say this is your north pole and this is your south pole. यसका दुईटा आइदर पोल हुन्छ। यसलाई चाहिँ एउटा नर्थ पोल अर्को साउथ पोल भनिन्छ। ओके, अब म्याग्नेटको प्रोपर्टिजहरूको कुरा गर्दाखेरि अब हामी बार म्याग्नेटको प्रोपर्टिजका कुराहरू गरौँ। यो चाहिँ तपाईँहरूलाई भेरी इम्पोर्टेन्ट क्वेसन्स, सर्ट क्वेसनहरूमा पनि सोधिरहेको छ, what are the properties of bar magnet भनेर। अब प्रोपर्टिजको कुरा गर्नु पर्दाखेरि हामी सबभन्दा सुरुमा एक नम्बरमा डाइरेक्टिभ प्रोपर्टीको कुरा गरौँ। डाइरेक्टिभ प्रोपर्टी। ओके, बार म्याग्नेटको प्रोपर्टीको कुरा गर्दाखेरि एउटा फर्स्ट प्रोपर्टी चाहिँ तपाईँको डाइरेक्टिभ प्रोपर्टी। डाइरेक्टिभ प्रोपर्टी भनेको कुनै पनि एउटा फ्रिली सस्पेन्डेड एउटा बार म्याग्नेट हामीले फ्रिली छोडिदिँदाखेरि जहिले पनि यसले चाहिँ नर्थ साउथ डिरेक्सन भएर चाहिँ हुन्छ नि लाइ हुन्छ भनेपछि यसलाई चाहिँ डाइरेक्टिभ प्रोपर्टी भनिन्छ। र कुनै पनि फ्रिली म्याग्नेट चाहिँ हामीले छोड्दाखेरि यो जोग्राफिकल नर्थ साउथ भएर चाहिँ जहिले पनि बस्छ र यसले चाहिँ एउटा इन्डले चाहिँ नर्थ पोलतिर पोइन्ट गर्छ भने अर्को इन्डले चाहिँ साउथ पोलतिर पोइन्ट गर्छ। Okay, directive property is one of the property. Now the next property, let us discuss about the next property. A pair of pole भन्छ। अ पेयर अफ पोल भनेपछि अ पेयर अफ पोल, म्याग्नेटको अर्को प्रोपर्टी तपाईँले पेयर अफ पोल देख्नुहुन्छ। पेयर अफ पोल भनेको मैले भनिगएँ, जहिले पनि एउटा म्याग्नेटमा चाहिँ के हुन्छ त भन्दाखेरि नर्थ पोल र साउथ पोल दुईवटा आइदर पोल हुन्छ र कुनै पनि म्याग्नेटलाई चाहिँ यसरी हामीले म्याग्नेटलाई टुक्र्यायौँ। सपोज यो म्याग्नेट भयो, तपाईँको यो नर्थ पोल छ, यो साउथ पोल छ भने यसलाई चाहिँ यहाँबाट हामीले टुक्र्यायौँ। टुक्र्याउँदाखेरि यो दुईवटा टुक्रा भयो, हेर्न सक्नुहुन्छ, यो दुईवटा टुक्रा भयो। अब दुईवटा टुक्रा हुँदाखेरि पनि यसको पोल सेपरेट हुँदैन। सो that pair of जहिले पनि यसको पोलहरू चाहिँ एउटै म्याग्नेट जतिसुकै ब्रेक गर्दाखेरि पनि यसको पोल चाहिँ सेपरेट हुँदैन। सो भन्न खोजेको यो यहाँ नर्थ र अटोमेटिकली यहाँनिर अर्को पोल चाहिँ साउथ पोल यहीँ बस्छ र यो अर्को पिसको पनि नर्थ पोल र साउथ पोल बस्छ। सो यसको चाहिँ पोल कहिले पनि ब्रेकडाउन हुँदैन। Okay, a pair of poles, this is the second properties of bar magnet, we can say. यसलाई अलिकति एक्सप्लेन गर्दाखेरि when a bar magnet is cut or broken into pieces, pole does not exist. That is, each pole, sorry, each pieces possesses two magnetic poles, that is north pole and south pole. अब हेर्न सक्नुहुन्छ। Now the next, अब थर्ड प्रोपर्टीको कुरा गरौँ। Let us see about the third property. Okay, third प्रोपर्टीको कुरा गर्दाखेरि एट्र्याक्टिभ प्रोपर्टी। अर्को यसले एट्र्याक्टिभ प्रोपर्टी, अघि मैले भनेको थिएँ म्याग्नेटको विशेष दुईवटा प्रोपर्टी हुन्छ, एउटा एट्र्याक्टिभ प्रोपर्टी र अर्को चाहिँ डाइरेक्टिभ प्रोपर्टी। यी चाहिँ म्याग्नेटको चाहिँ दुईवटा एकदमै खास प्रोपर्टी मानिन्छ। र अर्को हामीले अब डिस्कस गर्छौँ एट्र्याक्टिभ प्रोपर्टी। एट्र्याक्टिभ प्रोपर्टी भनेको अ म्याग्नेट एट्र्याक्ट्स, हेर्नुहोस् है, a magnet attracts magnetic material like iron, cobalt, nickel, steel, etcetera. Okay, भनेपछि अर्को एट्र्याक्टिभ प्रोपर्टी भनेको म्याग्नेटले म्याग्नेटिक सब्सटेन्सलाई एट्र्याक्ट गर्छ, अर्को यसको यो प्रोपर्टी, थर्ड प्रोपर्टी। र हामी अब फोर्थ प्रोपर्टीको कुरा गरौँ, फोर्स बिट्विन पोल्स। र पोलमा चाहिँ कस्तो खालको फोर्सहरू हुने गर्छ त यो बारेमा अब हामी कुरा गरौँ। र हामी के भन्छौँ त भन्दाखेरि if two different magnet are taken, है, कुनै पनि दुईवटा डिफ्रेन्ट म्याग्नेट लिनुभयो भने त्यसको अनलाइक पोल जहिले पनि एट्र्याक्ट इच अदर गर्छ र लाइक पोल अलवेज रिपेल भनेको एउटा म्याग्नेटको नर्थ पोल र अर्को म्याग्नेटको नर्थ पोल रिपेल हुन्छ, त्यो एट्र्याक्ट हुँदैन। भन्छ नि जहिले पनि अपोजिट सेक्सहरू चाहिँ एट्र्याक्ट हुन्छ भने जस्तै यसको पनि नर्थ पोल र साउथ पोल चाहिँ एट्र्याक्ट गर्छ। एउटाको म्याग्नेटको नर्थ पोल र अर्को म्याग्नेटको साउथ पोल चाहिँ एट्र्याक्ट गर्छ। So we can say if two different magnets Are taken, unlike poles attract each other while like pole repel to each other. Okay, now अब हामी यी म्याग्नेटको अरू डेरिभेसन, अरू न्युमेरिकल्सहरूसँग रिलेटेड हामी सर्टेन टर्म्सहरूको चाहिँ डिस्कस गर्छौँ। Just certain some of the magnetic टर्म्सहरूको चाहिँ डिस्कस गर्छौँ। म तपाईँहरूलाई some of the terms use in magnetism. Okay, general terms used in magnetism. General terms used in magnetism. Okay, general terms used in magnetism. एकछिन हामी यसको कुरा गर्दाखेरि अब यहाँनिर टर्म्स युज इन म्याग्नेटिजमको कुरा गर्दाखेरि हामी सबभन्दा सुरुमा एउटा म बार म्याग्नेट बनाएर देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यसैमा बार म्याग्नेटमा। Okay, let us say this is your north pole and this is your south pole. अब हेर्नुहोस्, let us say this is the middle point. यसलाई चाहिँ हामी के भन्छौँ भन्दा सेन्टर भन्छौँ। यो पुरै म्याग्नेटको सेन्टर हो। यसलाई मैले ओले डिनोट गरेँ, हेर्न सक्नुहुन्छ यहाँनिर। ओके, यो पुरै म्याग्नेट हो। म्याग्नेटको दुईवटा पोल, नर्थ पोल र यतापट्टि साउथ पोल देख्न सक्नुहुन्छ। ओके, यसलाई हामी के भन्छौँ त भन्दाखेरि अब मैले एउटा लाइन ड्र गरेँ जुन लाइन चाहिँ नर्थ पोल र साउथ पोल भएर जान्छ र यो लाइनलाई के भनिन्छ त भन्दाखेरि यो लाइनको नाम हो magnetic axis. Magnetic axis. Magnetic axis भनेको a straight line joining the two pole of a magnet. यो दुईटा म्याग्नेटको दुईटा पोल जोइन गर्ने जुन लाइन छ त्यो लाइनलाई हामी म्याग्नेटिक एक्सिस भनिन्छ। We can से यो तपाईँहरूले स्ट्रेट लाइन देख्नुहुन्छ, यो लाइन जुन चाहिँ नर्थ पोल र साउथ पोल टच भएर जाने यो स्ट्रेट लाइनलाई नै हामी के भन्छौँ, म्याग्नेटिक एक्सिस भनिन्छ। Okay, now we can see here the second terms, equilateral line, sorry, equatorial line. Okay, equatorial line भनेको चाहिँ के हो त भन्दाखेरि हेर्न सक्नुहुन्छ यो बार म्याग्नेट हो। यो बार म्याग्नेटमा यहाँनिर बिचमा यहाँनिर सेन्टर देखिराख्नु भएको छ। यो यदि कुनै पनि एउटा पर्पेन्डिकुलर लाइन जुन चाहिँ म्याग्नेटसँग पर्पेन्डिकुलर हुन्छ र यो चाहिँ सेन्टर भएर पास हुन्छ र म्याग्नेटसँग हेर्नुहोस् यो म्याग्नेटसँग पर्पेन्डिकुलर भइरहेको छ, यो यहाँ देख्न सक्नुहुन्छ यो पर्पेन्डिकुलर यो म्याग्नेटसँग भनेपछि यो तपाईँको यो स्ट्रेट लाइनलाई we can say, we can denote, यसलाई पिक्यूले डिनोट गरौँ न यो। ओके, यो पिक्यू डिनोट गरिन्छ। यो लाइनलाई चाहिँ के भनिन्छ, इक्वेटोरियल लाइन भनिन्छ। अब अर्को इम्पोर्टेन्ट कुरा तपाईँहरूले ध्यान दिएर हेर्नुहोला, हामी इक्विभ्यालेन्ट लेन्थ र जियोमेट्रिकल लेन्थको कुराहरू गर्छौँ। इक्विभ्यालेन्ट लेन्थ, ओके, इक्विभ्यालेन्ट लेन्थको कुरा गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि एउटा बार म्याग्नेट बनाएर देखाउँछु। हेर्न सक्नुहुन्छ यहाँनिर बार म्याग्नेट हो यो। Okay, bar magnet and this is your pole, either pole, एउटा यो नर्थ पोल, अर्कोतिर देख्न सक्नुहुन्छ यो साउथ पोल। ओके, अब यहाँ हेर्नुहोस् है, जहिले पनि हामीले सेन्टरबाट मेजर गर्छौँ, जहिले पनि सेन्टरबाट हेर्नुहोस्, यो सेन्टर यो ओ हो, सेन्टरबाट नर्थ पोलसम्मको डिस्टेन्सलाई हामीले याल भनिन्छ, एउटा याल हो है। र यो सेन्टरदेखि साउथ पोलसम्मको डिस्टेन्स अर्को याल भनेपछि यहाँनिर इफेक्टिभ लेन्थ भनेको the distance between the two pole of a magnet, म्याग्नेटको दुईटा पोल बिचको डिस्टेन्सलाई चाहिँ हामीले के भनिन्छ त, इफेक्टिभ लेन्थ भनिन्छ। एनदेखि एससम्मको लेन्थ यो भनेको कति हुन्छ त भन्दाखेरि एनदेखि एससम्मको लेन्थ भनेको यहाँदेखि यहाँसम्म याल, यहाँदेखि यहाँसम्म याल, याल प्लस याल भनेको ट्वाइस याल हुन्छ। भनेपछि this is twice L is the effective length, this the equivalent length, अनि यसलाई नै इफेक्टिभ लेन्थ पनि भनिन्छ है। This is also call the effective length, effective length पनि भनिन्छ। र अब हामी हाम्रो अर्को कुरा गर्छौँ, हामी अर्को मैले कुरा गर्दै थिएँ जियोमेट्रिकल लेन्थ। जियोमेट्रिकल लेन्थ भनेको चाहिँ एज अ होल म्याग्नेटको लेन्थ हेर्नुहोस् है, the actual length of the magnet, the actual length of the magnet। यो म्याग्नेटको हेर्नुहोस् त, पोल त यहाँदेखि स्टार्ट छ तर म्याग्नेट त यहाँदेखि स्टार्ट छ नि, होइन? भनेपछि यो होल म्याग्नेटको यहाँदेखि यहाँसम्मको लेन्थलाई चाहिँ हामी जोमेट्रिकल लेन्थ भन्छौँ है। जोमेट्रिकल लेन्थ भनेको म्याग्नेटको यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ जोमेट्रिकल लेन्थ हो। सो जोमेट्रिकल लेन्थ भनेको चाहिँ तपाईँको के हुन्छ त भन्नुहुन्छ भने जहिले पनि अरू we can से यसको तपाईँलाई एक्चुअल लेन्थ मैले भनिसकेँ। जोमेट्रिकल लेन्थ भनेकै it is an actual length, यो एक्चुअल लेन्थ हो। र जहिले पनि यसको रिलेसन चाहिँ एक्चुअल इफेक्टिभ लेन्थ र जोमेट्रिकल लेन्थको रिलेसन चाहिँ के छ त भन्दा यो तपाईँहरूलाई न्युमेरिकलमा नै काम लाग्छ। That is effective length जसलाई हामी ट्वाइस एल भन्छौँ, ट्वाइस एल is equal to यो भनेको 0.84% अफ जोमेट्रिकल लेन्थ हुन्छ। यो भनेको जोमेट्रिकल लेन्थ हुन्छ भनेको 0.85% भनेको 84% मात्र। इफेक्टिभ लेन्थ भनेको चाहिँ यो होल म्याग्नेट भनेको 100% सम्झिनुहोस्, यो भनेको 84% मात्र हुन्छ effective length। We can say these are the some of the terms. And अर्को one more things, we have the two terms, very important terms related to this magnetism. We can see the fourth term, magnetic dipole को कुरा गरौँ। जहिले पनि हामी म्याग्नेटिक डाइपोल भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्दाखेरि डाइपोल, म्याग्नेटिक डाइपोल भनेको चाहिँ every magnet possesses the two magnetic pole, so they are called dipole। दुईटा पोल हुन्छन्, त्यसैलाई नि हामी डाइपोल भन्छौँ। र डाइपोल भनेको जहिले पनि ट्वाइस एल हो। तपाईँहरूले बुझ्नुपर्ने कुरा डाइपोल भनेको ट्वाइस एल। ओके, now अब हामी अर्को टर्म्सको कुरा गर्छौँ, that is the magnetic मोमेन्टको कुरा गर्छौँ। अब हामी म्याग्नेटिक मोमेन्ट हेर्नुहोस् तपाईँहरू, magnetic moment very important for numerical too। अब हेर्नुहोस् है, म्याग्नेटिक मोमेन्टको कुरा गर्दाखेरि मैले एउटा तपाईँहरूलाई म्याग्नेट बनाएर देखाएँ, बार म्याग्नेट। यसको दुईवटा पोल मैले भनेकै छु, नर्थ पोल र साउथ पोल हुन्छ। अब हेर्नुहोस्, यो पोलको म्याग्नेटिक पोल स्ट्रेन्थ हुन्छ, यसलाई हामी के भनौँ, म्याग्नेटिक पोल स्ट्रेन्थ एमएन भनौँ। यो पोल स्ट्रेन्थ भनेको यसलाई हामी स्मल एमले डिनोट गर्छौँ र यो नर्थ पोलको पोल स्ट्रेन्थ भएकोले हामीले स्मल एम अनि एन भनेर डिनोट गर्यौँ र साउथ पोलको म्याग्नेटिक पोल स्ट्रेन्थलाई हामी एमएस भनौँ है। भनेपछि यो भनेको M is the pole strength, एमलाई हामी स्मल एमलाई पोल स्ट्रेन्थ भन्छौँ। अब हामी म्याग्नेटिक मोमेन्टलाई चाहिँ डिफाइन गर्छौँ। Magnetic moment it is denoted by capital M। Magnetic मोमेन्टलाई capital एमले denote गरिन्छ र म्याथमेटिकली यो भनेको चाहिँ यहाँ small m into twice L हुन्छ। यो भनेको के हो त भन्दाखेरि magnetic moment, this capital M is define as, हेर्नुहोस् है, यसरी हामी फिजिक्समा एकदम रमाइलो के हुन्छ त भन्नुहुन्छ भने तपाईँले जब म्याथमेटिकल रिलेसन जान्नुहुन्छ त्यस पछाडि तपाईँले चाहिँ एज अ होल यसको डेफिनेसन चाहिँ तपाईँहरूले रटिराख्नु पर्दैन। So you can see here magnetic moment it is denoted by capital M and it is define as the is equal to भनेको is define as the small एमलाई अघि मैले के भनेको थिएँ, is the pole strength, yeah is the यसलाई यसको नाम के हो त product of the pole strength and this 2L is the effective length है। We have already discussed about this. So we can define the magnetic moment is defined as the product of the magnetic pole strength, the product of magnetic pole strength and the effective length, and mathematically we can write as this. Okay, र यसको युनिट चाहिँ के हो त भन्दाखेरि हामी न्युमेरिकल गर्दाखेरि यसको युनिटहरू राख्नुपर्छ। यसको युनिट भनेको ampere meter square or ampere square meter भन्छ। A ampere is denoted by capital A अनि M small m square meter square। यसको युनिट तपाईँहरूले यो नोट गर्न सक्नुहुन्छ। Okay, this are the very important terms which are use in magnetism। अब हामी अर्को कुरा गर्छौँ, कुलम्स लको कुरा गर्छौँ। हेर्नुहोस् तपाईँहरूलाई अब म कुलम्स लको बारेमा चाहिँ बताउँछु। Okay, Coulomb's law in magnetism।
यो कहिलेकाहीँ तपाईँहरूलाई डेरिभेसन पनि सोध्न सक्छ, तर अहिलेसम्म त्यति साह्रो डेरिभेसन सोधेको छैन। सर्ट क्वेसनहरूमा कहिलेकाहीँ "What is Coulomb's law in magnetism?" भनेर उ गर्न सक्छ। कुलम्स भनेको is the one of the physicist। हेर्नुहोस् है, कुलम्सले म्याग्नेटिजममा मात्र होइन, उसले चाहिँ इलेक्ट्रोस्ट्याटिक्समा पनि आफ्नो भनाइहरू राखेको छ, आफ्नो थ्योरीहरू दिएको छन्, जसलाई कुलम्स ल इन इलेक्ट्रोस्ट्याटिक्स भन्छ। ओके, त्यो कुराहरू हामी पछि पढ्नेछौँ। तर यहाँ अहिले हामी अब कुलम्सले चाहिँ के गरे त भन्नुहुन्छ भने कुलम्सले 1785 एडीमा चाहिँ उसले चाहिँ फोर्सको चाहिँ एउटा कुनै पनि बार म्याग्नेट, उसले चाहिँ एउटा बार म्याग्नेट लिए र यो बार म्याग्नेटको चाहिँ स्टडी गरे। र मैले भनिगएँ, यो बार म्याग्नेटको दुईवटा पोल हुन्छ, दुईवटा आइदर पोल, एउटा नर्थ पोल एन्ड अर्को के त साउथ पोल। र नर्थ पोलको चाहिँ म्याग्नेटिक पोल स्ट्रेन्थ भनेको यसलाई स्मल एमएन भनौँ र साउथ पोलको म्याग्नेटिक पोल स्ट्रेन्थ एमएस भनौँ है। भनेपछि कुलमले चाहिँ के गरे त भन्नुहुन्छ भने 1785 एडीतिर चाहिँ उसले चाहिँ यो दुईवटा फोर्स, यो जुन एउटा म्याग्नेटको चाहिँ दुईवटा पोल बिच लाग्ने फोर्स, जसलाई हामी कुलम फोर्स भन्छौँ यहाँनिर हामी है। अब के गरे त भन्दाखेरि उसले चाहिँ एउटा ल दिए, जसलाई चाहिँ हामी कुलम्स ल इन म्याग्नेटिजम भन्छौँ। म्याग्नेटको स्टडी गरेर उसले चाहिँ ल के गरे त भन्दाखेरि यो दुईवटा पोल स्ट्रेन्थ बिच लाग्ने फोर्स, जसलाई हामी कुलम फोर्स भन्छौँ, that is we denoted by capital F, Coulomb's force is directly proportional to the product of two pole strength भन्छ है। अब पोल स्ट्रेन्थलाई हामी यसलाई हामीले एमएन सपोज गरेको छ, त्यसलाई हामीले एमएस सपोज गरेको छ। ओके, अब हेर्नुहोस्, is directly proportional to the product of two pole strength, यसलाई हामी इक्वेसन वान दियौँ। र अर्को लले के भन्छ त भन्दाखेरि त्यही फोर्स जुन कुलम फोर्स छ, त्यो चाहिँ सपोज हामी यो दुईवटा पोल बिचको डिस्टेन्सलाई चाहिँ हामी आर भनौँ। R is the distance between this two pole, R is the distance between this two pole। दुईवटा पोल बिचको डिस्टेन्सलाई हामीले स्मल आरले डिनोट गऱ्यौँ र force is direct, this Coulomb force is directly proportional to the product of two pole strength and inversely proportional to the square of distance between this two pole भनेपछि वान बाई आर स्क्वायर। यसलाई हामी इक्वेसन टू दिउँ। सो अन कम्बाइनिङ, हेर्नुहोस् त, combining equation 1 and 2, equation 1 and 2, on combining equation 1 and 2, what we get? F proportional to M N M S upon R square। अब हेर्नुहोस् त, जहिले पनि मैले भने जस्तो गरेर यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि हामी के राख्छौँ त? कुनै पनि एउटा हामीले कन्सट्यान्ट इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। यहाँनिर कुलमले कन्सट्यान्ट के राखेका छन् भन्दाखेरि के नै राखेका छन्। Okay, you can say capital K M N, sorry, small m। हेर्नुहोस् है, ख्याल ध्यान दिनुपर्छ स्मल एम र क्यापिटल एममा, because small m is the pole strength and the capital M is the magnetic moment. Okay, now so by r square। अब हेर्नुहोस् त, यहाँनिर के गरिन्छ, यो कन्सट्यान्ट अब कसरी हटाउने त भन्दाखेरि अब दोस्रो सिस्टमको लागि जस्तो के depend upon the system of unit, जस्तो यो भनेको मिडियमसँग डिपेन्ड गर्छ। फर सिजिएस सिस्टम, सिजिएस सिस्टमको लागि के को भ्यालु के हुन्छ त? के को भ्यालु वान हुन्छ। So we can write Coulomb force F equal to के हुने भयो त भन्दाखेरि, sorry, small m N small m S upon r square हुने भयो। भनेपछि फर एसआई सिस्टम, एसआई सिस्टमको लागि के को भ्यालु भनेको mu naught by four pi हुन्छ, वेयर म्यु नट भनेको is permeability, यसको नाम चाहिँ पर्मिएबिलिटी भन्छ यसलाई, permeability of free surface, free space, free स्पेसको permeability हो, पर्मिएबिलिटी। ओके, यसको भ्यालु, that is mu नटको भ्यालु चाहिँ कति हुन्छ त भन्दाखेरि 4 pi into 10 to the power minus 7 henry per meter, H, capital H per henry per meter यसको।
ओके, सो कुलम फोर्स कति हुने भयो त भन्दाखेरि Coulomb force F equal to तपाईँको म्यु नट के को ठाउँमा म्यु नट बाई फोर पाई राख्छौँ हामी, अनि एमएन अनि एमएस अपन के हुन्छ त आर स्क्वायर हुन्छ। This is all about the Coulomb force in magnetism. अब तपाईहरुलाई मैले कुलम फोर्स, म्याग्नेटिजमको कुलम फोर्सको कुरा पनि गरिसकेँ। अब हामी केही टर्म्सहरू मात्र डिस्कस गर्छौँ आजको क्लासमा। अब हेर्न सक्नुहुन्छ the next term magnetic field. हेर्नुहोस् है, लगातार तपाईहरुलाई मैले अर्को टर्म्सको कुराहरू गरिरहेको छु। Magnetic field, okay, magnetic field. अब हेर्नुहोस् त, म्याग्नेटिक फिल्ड हामीले धेरैवटा क्लासहरूमा चाहिँ डिफ्रेन्ट फिल्डहरूको चाहिँ स्टडी गरिसकेको छौँ। जस्तो हामीले इलेक्ट्रिसिटीको क्लास लिँदाखेरि इलेक्ट्रिक फिल्डको कुरा गऱ्यौँ। हामीले जस्तो म्याग्नेटिकको क्लास लिँदा म्याग्नेटिक फिल्ड, जस्तो अस्ति हामीले कुरा गर्दाखेरि के अरे ग्राभिटेसनको कुरा गर्दाखेरि ग्राभिटेसनल फिल्डको पनि कुरा गरेको थियौँ। सो आफ्नो हुन्छ नि अब्जेक्टहरूको आफ्नो फिल्ड हुन्छ है। सो अब फिल्ड भनेको चाहिँ के हो त भन्दाखेरि सपोज हामी एउटा के गरौँ भन्दाखेरि एउटा म्याग्नेटिक सब्सटान्स राखौँ र म्याग्नेटिक सब्सटान्सको नजिकैमा एउटा म्याग्नेटिक कम्पास निडल राखौँ र म्याग्नेटिक कम्पास निडलले चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि डिरेक्सन सो गर्ने काम गर्छ, यसले डिफ्लेक्सन सो गर्छ। जब त्यसमा म्याग्नेटको इन्फ्लुएन्स आउँछ तब त्यसले डिफ्लेक्सन सो गर्छ। त्यसरी नै म्याग्नेटिक फिल्ड भनेको के हो त भन्दाखेरि it is the force around the magnet है, up to which it can experience its magnetic force. Magnetic force जुन एरिया अथवा त्यो स्पेससम्म उसले चाहिँ आफ्नो इन्फ्लुएन्स गर्न सक्छ, त्यो एरिया, त्यो रिजन, त्यो स्पेसलाई चाहिँ के भनिन्छ त तपाईँको म्याग्नेटिक फिल्ड भनिन्छ है। Or we can say magnetic field is defined as the, हेर्न सक्नुहुन्छ, magnetic field is defined as the space or region around the magnet up to which the magnetic material can experience its effect. This is your magnetic field. अब हामी अर्को कुरा तपाईहरुलाई भेरी इम्पोर्टेन्ट टपिक, जस्तो तपाईको हामी म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको कुरा गर्छौँ। अब यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ तपाईहरुको न्युमेरिकलहरुमा पनि युज हुन्छ र मोस्ट अफ the डेरिभेसनहरुमा पनि युज हुन्छ र त्यसको कन्सेप्ट चाहिँ तपाईहरुले लिनुपर्ने आवश्यक हुन्छ। तपाईहरुले म्याग्नेटिक फिल्ड त जानिसक्नुभयो। अब म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ के हो त भन्दाखेरि we can say magnetic field intensity. Magnetic field इन्टेन्सिटीलाई capital बीले denote गरिन्छ है। क्यापिटल बी भनेको it is the magnetic field intensity र magnetic field intensity at a point in the magnetic field is defined as the magnetic force experience by unit north pole भन्छ। Magnetic force experience by unit north pole. We can say, हेर्नुहोस् है, मैले तपाईहरुलाई बार म्याग्नेट बनाएर देखाएँ। बार म्याग्नेटको यो नर्थ पोल हो, यो साउथ पोल हो। मैले भनिसकेको छु यो नर्थ पोलको म्याग्नेटिक पोल स्ट्रेन्थ भनेको एमएन हुन्छ र साउथ पोलको एमएस हुन्छ। र यदि यो कुनै पनि एउटा म्याग्नेटिक फिल्डभित्र कुनै पनि एउटा रिजनमा एउटा कुनै पनि पोइन्टमा जब फोर्स हुन्छ नि, म्याग्नेटिक फोर्स जुन हुन्छ त्यो म्याग्नेटिक फोर्सलाई चाहिँ यो युनिट नर्थ पोलले डिभाइड गर्यो भने म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको रिजल्ट आउँछ। We can say so magnetic field intensity it is defined as the, हेर्नुहोस् है, You can define here, it is defined as the magnetic force experienced by unit magnetic north poles, or it is denoted by capital B, and that is defined as the B equal to, this is the magnetic force F by unit north pole, unit north pole that we can say Mn. Okay, so if Mn is equal to 1, that is Mn equal to 1 भयो भने हाम्रो कुलम फोर्स, यो एफको ठाउँमा कुलम फोर्स हामी राखौँ। जस्तो हाम्रो you can say B equal to F भनेको म्यु नट बाई 4 पाई अनि MN into MS upon यो एमएन हुने भयो। र चाहिँ MN MN cancel, so we can simply magnetic field intensity भनेको म्यु नट बाई 4 पाई अनि MS, or we can simply एमएसलाई हामी एम स्मल एम मात्र पनि लेख्न सक्छौँ by R square, by R square. This is the expression for magnetic field intensity. यो तपाईँहरूले यो रिलेसन एकदम भेरी इम्पोर्टेन्ट रिलेसन, यो जान्नुपर्छ। म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको mu naught by 4 pi M by R square हुन्छ। यो न्युमेरिकलमा पनि काम लाग्छ, तपाईँहरूलाई डेरिभेसनहरूमा पनि काम लाग्छ। र यसको युनिट चाहिँ के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको युनिट चाहिँ its unit is tesla. यसलाई चाहिँ हामी टेस्ला भन्छौँ, tesla or we can say newton per ampere meter, newton per ampere meter अथवा यसलाई हामी टेस्ला भन्छौँ। र tesla is denoted by, it is denote capital टीले पनि डिनोट गरिन्छ टेस्लालाई। Okay, this is all about the magnetic field intensity. अब आजको हाम्रो हामी लास्ट टपिकको कुरा गर्छौँ। आजको कोर्सको हामी last topic, very important topic. यसबाट पनि तपाईँहरूलाई भेरी सर्ट क्वेसनहरू सोधिरहेको हुन्छ, ध्यान दिएर हेर्नु होला। यो चाहिँ हामी प्र्याक्टिकल्ली पनि हामी ल्याबमा पनि गर्छौँ, यो यसको प्र्याक्टिकल चाहिँ हामी ल्याबमा पनि तपाईँहरूले पछि हेर्न सक्नुहुन्छ। अब आज हामी म्याग्नेटिक लाइन्स अफ फोर्सको कुरा गर्छौँ। हामी ल्याबमा पनि पछि म्याग्नेटिक लाइन्सहरू ड्र गरेर हेर्छौँ। Magnetic lines of force. Okay, magnetic lines of फोर्सको कुरा गर्दाखेरि म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको के हो त भन्दाखेरि this is an hypothetical concept which is used to visualize the strength of the magnetic field in different region. Magnetic फिल्डको चाहिँ स्ट्रेन्थ हामी निकाल्नको लागि चाहिँ यो म्याग्नेटिक लाइन्सहरू हामीले ड्र गर्ने गर्छौँ। र हो चाहिँ के त म्याग्नेटिक यो लाइनहरू भनेको भन्दाखेरि these are the very imaginary line. हेर्नुहोस् है, म्याग्नेटिक लाइन्सहरू भनेको इमेजिनेरी लाइन हो है। अनि जुन चाहिँ यो चाहिँ एकदम कन्टिन्युस कर्भ हुन्छ र यसले चाहिँ कुनै पनि म्याग्नेटमा चाहिँ के गर्छ त भन्दाखेरि टेन्जेन्ट ड्र गर्यो भने चाहिँ यसले के गर्छ त भन्दाखेरि it gives the resultant magnetic intensity at that point. त्यो पोइन्टको चाहिँ रिजल्टेन्ट दिने काम गर्छ यसले, रिजल्टेन्ट म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ त्यो पोइन्टको दिने काम गर्छ। And in weak magnetic field lines of force are far. हेर्नुहोस् है, जुन ठाउँमा चाहिँ विक फिल्ड हुन्छ भनेको जहाँ चाहिँ म्याग्नेटिक फोर्स चाहिँ कम हुन्छ त्यहाँ चाहिँ एक आपसमा ती लाइनहरू फार अवे जान्छन्। भनेपछि जुन ठाउँमा चाहिँ तपाईँको म्याग्नेटिक पोल स्ट्रेन्थ चाहिँ बेसी हुन्छ, म्याग्नेटिक फोर्स बेसी हुन्छ, त्यो रिजनमा चाहिँ म्याग्नेटिक लाइन्सहरू they are very close to each other. So we can say पोलमा चाहिँ म्याग्नेटिक लाइन्सहरू भेरी क्लोज हुन्छन्। जब पोलबाट अवे हुँदै जाँदाखेरि म्याग्नेटिक लाइन्सहरू चाहिँ के हुन थाल्छन् त भन्दाखेरि अलिक टाढा टाढा हुन थाल्छन्। म तपाईँहरूलाई यहाँ बनाएर देखाउँछु, जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, यो तपाईँको म्याग्नेट हो and this is say this is your north pole and say this is your south pole. भनेपछि म्याग्नेटिक लाइन्सहरू भनेको के हो त भन्दाखेरि अब यहाँबाट चाहिँ तपाईँको यसरी ड्र गर्ने यस्तो लाइनहरू चाहिँ म्याग्नेटिक लाइन्सहरू हुन्। हेर्नुहोस् त, यसरी यो म्याग्नेटिक लाइन्स जताबाट पनि भित्रबाट पनि जान सक्छ, यो चाहिँ बाहिरबाट पनि जान सक्छ। हेर्नुहोस् है। र अब यहाँ हेर्नुहोस् त, जब यो म तपाईँहरूलाई अब एकछिनमा देखाउँछु यहाँनिर, यसरी हामी म्याग्नेटिक लाइन्स ड्र गर्दै जान्छौँ गर्दै जान्छौँ र जुन ठाउँमा पुगेपछि चाहिँ म्याग्नेटिक फोर्स चाहिँ हुन्छ देखाउन छोड्छ, त्यो म्याग्नेटिक निडल चाहिँ घुम्न छोड्छ, त्यो पोइन्ट चाहिँ न्युट्रल पोइन्ट हुन्छ। पछि यो हामी चाहिँ प्र्याक्टिकली हेर्न सक्छौँ। तर अहिले यहाँनिर हेर्दा हेर्नुहोस् त, यो पोल हो। पोलमा हेर्नुहोस् त, एक आपसमा म्याग्नेटिक लाइन्सहरू के छन् त? Very they are close to each other. जब टाढा हुँदै गयो, म्याग्नेटिक लाइन्सहरू एक आपसमा के छन् त? हेर्नुहोस् त, एक आपसमा चाहिँ अलिकति टाढा छन्। र मैले भनेको छु, म्याग्नेटिक लाइन्स अफ फोर्स जहिले पनि नर्थ पोलबाट साउथ पोलतिर जान्छ। जहिले पनि north pole, it goes from north pole to south pole. North पोलबाट यो it moves from north pole and it ends to south pole. Magnetic lines of फोर्सहरू जहिले पनि नर्थ पोलबाट स्टार्ट भएर चाहिँ साउथ पोलतिर जान्छन्। We can से, र यहाँ लेखौँ म्याग्नेटिक लाइन्स अफ फोर्स। हेर्न सक्नुहुन्छ, magnetic lines of force are imaginary continuous curve in the magnetic field such that tangent to any point of which gives resultant magnetic intensity at that point. अब यसको प्रोपर्टिजहरूको कुरा गरौँ। यसको प्रोपर्टिजहरू पनि तपाईँहरूलाई सोधिरहेको छ। प्रोपर्टिज, अब यसको एउटा फर्स्ट प्रोपर्टी भनेको त त्यही हो, it originate from the north pole and it ends to south pole. भनेपछि they originate from north pole and terminate on south pole. दुई number, they are imaginary, यी चाहिँ इमाजिनरी लाइन हुन्, imaginary and closed and continuous curve, and continuous curve. अर्को भनेको tangent to any point gives resultant magnetic intensity. अर्को तपाईलाई very important property, they never intersect to each other, never intersect to each other. यो चाहिँ भेरी इम्पोर्टेन्ट तपाईँहरूको सर्ट क्वेसन पनि हो है। तपाईँलाई सोध्छ why two magnetic lines of force never intersect to each other भनेर सोध्छ। यसको रिजन के हो त भन्दाखेरि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् म यहाँ एक्सप्लेनेसन गरिदिन्छु। If they intersect to each other भनेको दुईटा म्याग्नेटिक लाइन्स अफ फोर्स कहिले पनि एक आपसमा इन्टरसेक्ट हुँदैनन्। यदि त्यो इन्टरसेक्ट भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि if they intersect to each other there would be two direction. दुईटा इन्टरसेक्ट भयो भने त अब त्यहाँ दुईटा डिरेक्सन हुने भए, two directions of resultant magnetic intensity at that point, दुईटा डिरेक्सन हुन्छ at that point, so two tangent can be drawn.
सो टु टेन्जेन्ट लाइन भनेको दुईटा डिरेक्सन हुने बित्तिकै दुईटा टेन्जेन्ट लाइन ड्र गर्न मिल्छ। Two tangent line can be drawn, दुईटा टेन्जेन्ट लाइन ड्र गर्न मिले, but this is impossible, but it is impossible. तर यो जहिले पनि कहिले पनि दुईटा टेन्जेन्ट लाइन हुँदैन एउटै पोइन्टबाट। It is, you can say, impossible. So two magnetic lines of force, they never intersect to each other. आजको क्लास स्टुडेन्ट्सहरू कस्तो लाग्यो तपाईँहरूलाई? म नेक्स्ट क्लासमा चाहिँ अब यसैको चाहिँ लङ क्वेसनहरू, डेरिभेसनहरूको चाहिँ म तपाईँहरूलाई डेरिभेसनहरू गरेर देखाउने छु। आजको क्लासको बारे केही कुराहरू बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोला अथवा मलाई पर्सनली तपाईँहरूले टेक्स्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई बाँकी कुराहरू अन्य भिडियोमा बुझाउने कोसिस गर्नेछु। धन्यवाद।